गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजना हुनुहुन्छ नवराजी। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ। प्रेरक महिला सेगमेन्ट अन्तर्गत हामी विविध महिलासँग कुराकानी गर्छौँ र आज भने हामीले कार्यक्रममा दुईजना भिजुअल आर्टिस्टलाई बोलाएका छौँ। उहाँहरूले एउटा एक्जिबिसन गर्दै हुनुहुन्छ, त्यसको बारेमा डिटेल कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। र यस कार्यक्रममा नारी आवाजहरू हामी राखिरहेका छौँ। आजको पहिलो गीत मैले लिएकी छु सिने गुरुङको आवाज। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, अब आजको कार्यक्रममा हामीले दुईजना भिजुअल आर्टिस्टलाई निम्त्याएका छौँ। सेप्टेम्बर 7 तारिकदेखि 11 तारिकसम्म भोलिसम्म आर्ट काउन्सिलमा 50 जना आर्टिस्टको आर्ट फेस्टिभल हुँदैछ, हिमालयन आर्ट फेस्टिभल। यो चाहिँ ई आर्ट नेपाल र काष्ठमण्डप आर्ट स्टुडियो मिलेर अहिले यो फेस्टिभल सञ्चालन भइरहेको छ र काष्ठमण्डप आर्ट स्टुडियोका दुईजना भिजुअल आर्टिस्ट अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ, एरिना ताम्राकार, त्यसै गरी प्रमिला बज्राचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार। हजुर नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, व्यस्त पनि ठिक छु।
एकदम एकदम व्यस्त हुनुहुन्छ अहिले, एक्जिबिसन चलिरहेको छ नि त होइन?
हजुर हाम्रो हजुर
11 बजे ठ्याक्कै सुरु हुन्छ,
11 बजीदेखि 6 बजीसम्म
11 बजेदेखि 6 बजेसम्म।
6 बजीसम्म।
हजुर हरेक दिन। आज चौथो दिन हो अनि भोलि लास्ट डे। हामीले 5 दिनको लागि मात्रै गरेका छौँ यो।
भोलि लास्ट भयो। ओके, सो अलिकति म सुरुदेखि जान चाहन्छु होइन, काष्ठमण्डप आर्ट स्टुडियो भनेको चाहिँ खास के हो?
काष्ठमण्डप आर्ट स्टुडियो एउटा टिम यङ सुरुमा 1994देखि हामीले इस्टाब्लिस गरेको। त्यसमा 5, 6, 7, 8 जना ग्रुप, 8 जनाको मेम्बरमा बनेको 1994मा।
ओके,
अहिले 2 जना साथीहरू अमेरिका बस्नुहुन्छ र हामी 5 जना चाहिँ यहाँ छौँ। हाम्रो गुरुको प्रशान्त श्रेष्ठको चाहिँ देहावसान भइसकेको छ।
ए ओके,
हजुर त्यही टिमले अहिले हाम्रो ई आर्ट्स नेपाल पनि त्यही ओनरको फाउन्डर हामी सबैजना हुनुहुन्छ। अनि चिफ मेन पर्सन चाहिँ सुजन श्रेष्ठ बिजनेस वुमन हुनुहुन्छ अग्नि ग्रुपको।
ओके
हजुर त्यसरी 2010मा हामीले चाहिँ ई आर्ट्स नेपाल पनि हामीले क्रिएट गऱ्यौँ र हामी अहिले को फाउन्डरको रूपमा छौँ।
ओके, खास के गर्छ ई आर्ट्स नेपाल?
यो अहिलेको ई आर्ट्स नेपाल ई आर्टिस्ट ग्रुप हो। यो ग्रुपले चाहिँ अर्गनाइजदेखि लिएर हामी स्वयं सबैजना आर्टिस्ट छौँ, visual artist.
ई आर्ट्स भनेपछि online gallery.
E arts online gallery, online gallery सायद त्यसमा चाहिँ मोर देन 60 आर्टिस्टहरू, सिनियर आर्टिस्टदेखि लिएर अहिलेसम्म अलिकति नयाँ एकदम पपुलर नयाँ आर्टिस्टहरूसम्म गरेर हामी 60 जना आर्टिस्टहरू त्यहाँ समावेश गरेका छौँ।
Okay,
त्यसमा अनि आर्टिस्टहरूमा पेन्टर, अफकोर्स पेन्टरदेखि लिएर, पेन्टर भन्नाले पेन्टिङ यसमा हाम्रो उत्तम नेपालीदेखि लिएर अहिले नयाँ जेनेरेसन अनिल शाहीसम्मको हामी
पेन्टिङ्सहरू बनाउने। ओके,
यङ कन्टेम्पोरेरी आर्टिस्टहरू सबैजना छ।
समेटेका छौँ। हजुर
अहिले यो इआर्ट्समा यो एक्जिबिसनमा पनि हिमालयन आर्ट फेस्टिभलमा
कन्टेम्पोरेरीमा
हजुर,
यसमा पनि इआर्ट्सकै मोस्टली सबैजना त्यहाँबाटै हुनुहुन्छ।
सबै मेम्बर्सहरू त्यसमा मेम्बर हुन्छ ई आर्ट्समा?
त्यसमा चाहिँ 50वटा पेन्टिङ प्लस अनि स्कल्पचरहरू पनि छ।
ओके,
यो
5वटा विधालाई हामीले समेटेका छौँ। जस्तै पेन्टिङ सबभन्दा बेसी हुने नै भयो, त्यसपछि स्कल्पचर छ, अनि
अहिलेको एक्जिबिसनमा।
फोटोग्राफी छ।
फोटोग्राफी, अनि अर्को इन्स्टलेसन पनि छ, सानो स्टाइल इन्स्टलेसन।
ओके
त्यसरी 5वटा विधालाई हामीले यसपालि समातेका छौँ, समावेश गऱ्यौँ।
ओके
यसमा हामी 5जना मेन कोअर्डिनेटरको हिसाबमा चाहिँ मुख्य कोअर्डिनेटर आशा डङ्गोलजी हुनुहुन्छ, त्यसपछि भाइराजजी, भाइराज महर्जन, विनोद प्रधान, हामी दुईजना प्रमिला विश्वास र म इरिना।
ओके, तपाईँहरू चाहिँ काष्ठमण्डपको भयो।
हामी काष्ठमण्डप नै इआर्ट्स नेपाल पनि हो, एउटै बडी, तर
हजुर, काष्ठमण्डप र इआर्ट्स एउटै हो होइन। इआर्ट्स भनेकै काष्ठमण्डपको ग्रुप र सुजन दिजु मिलेर चाहिँ खोलिरहेको हो
हजुर
ओके,
इआर्ट्स अनलाइन ग्यालरी भयो।
इआर्ट्स चाहिँ अनलाइन ग्यालरी पर्यो।
अनलाइन ग्यालरी भयो। ई आर्ट्स चाहिँ मोर लाइक अब तपाईँहरूको जुन पेन्टिङ्सहरू बनाउनुहुन्छ त्यसलाई चाहिँ सेल गर्ने वा प्रमोसन गर्ने
हजुर नेपाली आर्ट
हजुर,
टाइपले काम गर्ने भयो।
फिल्डलाई नै प्रमोसन गर्ने हाम्रो टार्गेट छ। त्यसैले यो फेस्टिभल भनेर हामीले 50जना आर्टिस्टलाई यो वर्षदेखि स्टार्ट गरेको भयो। नेक्स्ट
हाम्रो एभ्री इयर गर्ने चाहिँ टार्गेट छ होइन।
हजुर,
अब यो चाहिँ स्टार्टिङ यो इयरदेखि
एभ्री इयर हामीले इआर्ट्स नेपालबाट दुईवटा एनुअल प्रोग्राम गर्नेछौँ। यो सुरुवात हामी 3 महिना अगाडि इन्टरनेसनल आर्टिस्ट ग्रुपलाई लिएर हिमालयन आर्ट क्याम्प भनेर सुरु गरिसकेका छौँ।
ओके
त्यसमा नेपाली 8जना आर्टिस्टहरू र विदेशी जम्मा 12जना आर्टिस्टहरू 20जनाको पोखरामा भएको थियो।
जम्मा 20जना पोखरामा गरेको थियौँ हामीले।
त्यो चाहिँ पहिलो प्रोग्राम भयो इआर्ट्सबाट।
ओके, सेकेन्ड चाहिँ यो अहिले।
अब दोस्रो प्रोग्राम हजुर सेकेन्ड भनेको आर्ट फेस्टिभल दसैँको हाराहारी हामीले जहिले पनि एभ्री इयर हामी यो अहिले आर्ट फेस्टिभलको मुख्य उद्देश्य भनेको हामी नेपाली मध्यमवर्गीय मतलब केन्द्रित गरेर टार्गेट गरेर हामी सबैले आर्टहरू किन्न सकौँ होइन।
टार्गेट गरेर
आर्टकै लागि सबैले आर्ट त मन पराउँछन्, तर प्राइसको हजुर त्यसको हिसाबले चाहिँ त्यसैले अब हामीले बिस्तारै त्यो इमेजलाई नै अलिकति सबैतिर मोबिलाइज गरौँ, अलिकति फ्लो होस् भन्ने किसिमबाट गरिरहेछ।
किन्न सक्दैन, तर्सिन्छ प्राइस हेरेर। चेन्ज गर्न लाग्नु भएको छ। कति कति छ त? अब तपाईँले प्राइसको कुरा गरिहाल्नु भयो होइन, अहिले सुनिराख्ने श्रोताले पनि अलिकति अब धेरै पैसा बोकेर जाने आर्ट होइन, त्यस्तो आर्ट त कममा मात्रै हुन्छ।
हजुर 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 ए हजुर हजुर। तर
कति पैसा बोकेर जाँदाखेरि चाहिँ आफूलाई मन परेको किन्न सकिन्छ?
अहिले अब पेन्टिङ भन्ने बित्तिकै हामीले पेन्टिङलाई सुन जस्तै तुलना गर्न सक्छौँ। इन्डियामा यो हामीले पेन्टिङ ढिँडो राखेर पैसा लिन सक्छौँ ब्याङ्कबाट।
ओके, इन्डियामा त्यस्तो भइसक्यो।
इन्डियामा त्यस्तो छ।
ओके,
इन्डियासँग हाम्रो काममा हाम्रो फिल्डलाई तुलना गर्न खोजेको होइन, तर गर्न सकिँदैन पनि, त्यस्तो डेभलप भइसकेको छ।
त्यस्तो डेभलप भइसक्यो त्यहाँ चाहिँ। ओके,
सर्टेन आर्टिस्टलाई इन्डियाबाट यतिजना आर्टिस्टहरू भनेर लिएर उहाँहरूको पेन्टिङलाई हामी ढिँडो राखेर पेन्टिङ लिन सक्छौँ। त्यस्तो साह्रो हाम्रो देशमा नभए पनि हामीले चाहिँ पछि गएर रेन्जेस छ, तर
रेन्जेस होला नि त यति यतिदेखि भनेर।
अब यसमा कस्तो हुन्छ भने एउटा रेन्ज भयो, जस्तै अहिले एउटा आर्टिस्टको 5000 छ भने
पेन्टिङ भनेको पनि
ओके,
त्यो नेचुरली नै एक दुई वर्षमा त्यसको डबल टेबल गुणा त्यो बढी नै हुन्छ होइन।
सो होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले कहाँबाट चाहिँ रेन्ज जस्तै 5 हो
तर महँगो भए पनि कस्तो भने
हजुर
कि 10,000 25,000देखि स्टार्ट गर्नुभएको छ कि
हजुर
अहिले हाम्रो 30,000देखि 12 लाखसम्म होइन,
30,000देखि स्टार्ट छ
10 लाखसम्मै छ।
12 लाखसम्म, 12
एउटा पेन्टिङको 12 लाख है?
हजुर
ओके,
हाम्रो उहाँको शशिकला तिवारीज्यूको 12 लाखको पेन्टिङ छ, अनि बिचको छ।
12 लाखसम्मै छ, शशिकलाजीको छ 10 लाख 8 लाखदेखि 35देखि नै सुरु भएछ होइन।
ओके ओके,
अब कस्तो भने पेन्टिङको प्राइस अब कम त हामीले सकेसम्म राखेको हो होइन, तर प्रायः कस्तो भने अब यहाँ नेपालमा किन्न नसक्ने होइन कि, किनभने हामीले यहाँ यति धेरै करोडौँको घर बनाउँछ होइन, तर एउटा पेन्टिङ यस्तो नर्मल पोस्टर राखिरहेको हुन्छ,
त्यो अवेरनेस चाहिँ छैन।
हजुर।
त्यो घरलाई नै मिल्दैन के। अब यस्तो एवारनेस पनि त्यो कतिको त्यो पेन्टिङ के हो भन्ने पनि बुझ्नु पर्यो होइन।
बुझ्नु पर्यो।
त्यही भएर धेरै नै भइसक्यो, पहिलाभन्दा त एकदमै डेभलप त भइसक्यो, तैपनि अझै पनि थाहा नपाएको धेरै छ के।
तर पहिलाको दाजुभाइले नबुझेको होइन, हाम्रो यहाँ जति पनि आर्ट लभर्सहरू छन्, आर्ट लभरहरू मजाले छ। त्यही
यसको लागि अब यो हामीले एकदम अलिकति पछिसम्मै अलिक डेभलप गर्दै कन्टिन्यू रेगुलर गयो भने होइन, अनि सबैले म्यासेज पनि जान्छ, ए यस्तो रहेछ आर्ट भने यतिको रहेछ, यस्तो भ्याल्यु रहेछ, त्यो नै थाहा छैन क्या। अलिअलि थाहा त पाइसक्यो धेरै नै।
धेरैलाई त्यो पनि थाहा छैन। जस्तै
अब जस्तै अब फिनान्स कम्पनीहरूमा होइन, ब्याङ्कहरूमा यस्तो राख्ने त बानी भइसक्यो बिस्तारै, तै पनि पुगेको छैन।
राख्ने अहिले चलन भइसक्यो। जस्तै एउटा एउटा आर्ट सम्बन्धी के पनि अवेरनेस छैन भने अब धेरै जसो अब आफ्नो छोराछोरीलाई करियर ओरिएन्टेड कोर्सहरू पढाउन खोज्छ, अनि कसैले आर्ट्स पढ्न खोजे भने चाहिँ त्यो कामै नलाग्ने विषय चाहिँ पढ्नु हुँदैन भनेर डिस्करेज गर्छ धेरैलाई चाहिँ होइन।
हजुर हो हो।
तर होइन रहेछ नि, एउटा पेन्टिङकै 12 लाख भनेपछि त जागिर खाएर 12 लाख कहिले कमाउनु
हो,
तर आर्टिस्ट करियरमा
होइन। यदि डेडिकेसन छ भने,
हजुर,
हजुर हजुर छ
यदि उसँग ट्यालेन्ट छ भने होइन, उसको चाहना छ भने त गर्न सक्ने रहेछ नि।
हो,
एक्जाम्पल तपाईँहरू नै हुनुहुन्छ।
हजुर। तर एक किसिमले भन्नुपर्दा आर्टमा जति हामी माथि जानु सजिलो छैन, डेफिनेटली गाह्रो सबै फिल्डमा हुन्छ, सबै फिल्डमा गाह्रो हुन्छ, तर पनि
ओके, गाह्रो छ।
स्ट्रगलहरू धेरै गर्नुपर्छ, तर त्यो हुन्छ नै।
आर्टमा चाहिँ अलि लामो
यदि स्ट्रगल र डेडिकेसन भयो भने एउटा टाइममा हुन्छ नै त्यो।
जस्तै तपाईँहरूको कुरा गर्दाखेरि पनि एरिनाको चाहिँ एकदम एरिना ताम्राकार होइन, तपाईँको चाहिँ अलिकति धेरै हाइलाइटेड भएको छ। मेबी तपाईँले जुन बनाउनुहुन्छ नि त्यो महिलाको फिगर विथ थर्ड आई होइन, त्यसले गर्दाखेरि अब तपाईँको एक्जिबिसन एउटा हाम्रो कार्यक्रममा पनि हामीले कोलाबोरेसन गराएको थियो, त्यो बेला पनि एकदमै हाइलाइटेड छाउ बढीको तपाईँले गर्नुभएको थियो, थिमहरू गर्नुहुन्छ।
थर्ड अहिले हजुर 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 हजुर
कम्पेरिटिभली प्रमिला बज्राचार्यको चाहिँ त्यति धेरै नाम चाहिँ सुनिँदैन, तपाईँहरू एउटै ग्रुपमा हुनुहुन्छ नि होइन, त्यस्तो भयो मलाई मात्रै त्यस्तो लाग्यो कि तपाईँलाई पनि फिल हुन्छ त्यस्तो?
हजुर हजुर।
अब त्यो चाहिँ अब फिल्डमा त्यो कस्तो हुन्छ भन्न सक्दैन होइन, कसैको अब त्यो हुन्छ नै, कसैको कि
ओके ओके, तपाईँको चाहिँ मेजर के हो? प्रमिलाजीको चाहिँ मेजर तपाईँको थिम चाहिँ के हो?
मेरो चाहिँ सुरुमा कस्तो भने मैले चाहिँ फिगरबाटै सुरु गरेको हो सुरुमा।
ओके, फिगर भन्दाखेरि जस कसैको okay okay okay
अनि फिगर, हजुर, women figure, specially women figure, women फिगरबाट सुरु गरेको। अनि त्यसमा चाहिँ मैले काम गर्दा गर्दा मैले धेरै अब फिल्डहरूमा धेरै भिजिट गरेँ, ल्यान्डस्केपहरू गरेँ। त्यसपछि मलाई ल्यान्डस्केपले चाहिँ एकदमै भित्रबाट इफेक्ट गरेँ होइन। त्यसपछि चाहिँ मैले फिगर विथ ल्यान्डस्केप बिस्तारै राखेर ल्याएँ।
okay
त्यसपछि अनि हुँदा हुँदा म ल्यान्डस्केपमा यति डुबेँ कि ल्यान्डस्केपको मलाई सिरिज धेरै भएर आएर धेरै नै मैले त्यसमा काम गरेँ र 4-5वटा एक्जिबिसन पनि गरेँ।
ओके
त्यसपछि अब त्यो ल्यान्डस्केप गर्दा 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 मेरो एउटा एब्स्ट्र्याक्टतिर गयो।
okay
यसरी मेरो चाहिँ टाइम टाइममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ।
तपाईँको त्यो चेन्ज हुँदै गयो।
हजुर, चेन्ज हुँदै गइरहेछ।
ओके।
अनि कहिले अब हाम्रो एउटै हुँदैन, लाइफ अनुसार टाइम अनुसार चेन्ज भइरहेको हुन्छ, त्यो अनुसार टाइम चेन्ज भइरहेछ। अनि त्यसपछि चाहिँ कहिले अब मेरो चाहिँ पहिलादेखि वुमेनको त्यो स्टडी भएर होला, जहिले पनि अब कहीँ जाँदा त्यो वुमेनहरूको त्यो एकदम वाच भइराख्ने रहेछ। अनि मेरो चाहिँ 2010मा चाहिँ मैले वुमेनको मात्रै फेसको मात्रै सिरिज गरेँ।
सिरिज गर्नुभयो।
त्यसमा चाहिँ एउटा सोलो एक्जिबिसन गरेँ पनि। त्यसको चाहिँ मेन पोर्ट्रेट वुमेन पोर्ट्रेटमा थिएँ, वुमेन फिलिङ भनेर।
ओके। सो अहिलेको जुन त्यो हिमालयन आर्ट फेस्टिभलमा चाहिँ के राख्नु भएको छ?
अनि त्यसपछि चाहिँ यसमा पनि वुमेन फिगरेटिभमै छ र यसमा पहिलाको त्यो 2010को पोर्ट्रेटभन्दा यो अलिकति डिफ्रेन्टमा छ, अलिक फिलिङ्सको त्यस्तो टाइपको छ।
ओके, अलिकति डिफ्रेन्ट छ। ओके। सो एरिनाजीलाई सोध्न चाहन्छु म, अहिलेको जुन हिमालयन आर्ट फेस्टिभलमा के छ तपाईँको जुन सिग्नेचर स्टाइल छ नि, तेस्रो आँखा होइन, महिलाको फेस अनि तेस्रो आँखा,
हजुर हजुर, अफकोर्स। हजुर, मेरो चाहिँ अहिले मैले 3-4 वर्ष जति भयो कन्टिन्यू यसैमा लागिरहेछौँ। अहिले पनि यसैमा खोजी भइरहेछ मेरो, नयाँ नयाँ अलिकति नयाँ चिज दिनु।
त्यसले भन्न खोजे चाहिँ के हो खास?
थर्ड आईको इन्डिकेट कसरी भयो भन्दा पावर अफ सिम्बल नै हो। थर्ड I चाहिँ power of symbol नै हो त, symbol of power, yes, symbol of power.
Power of symbol, okay, symbol of power maybe.
अनि यसमा महिलालाई नै किन तेस्रो नेत्र त भन्ने क्वेसन पनि आउला, मलाई पनि सोध्ने गर्छु। तर मैले यो तेस्रो नेत्र कहाँबाट आयो भन्दा कुमारीको अफकोर्स होइन, कुमारीबाट आयो, महादेवको तेस्रो नेत्र महादेवको पनि आयो। अनि मैले यो भगवान्लाई पनि हामी मान्छेलाई चाहिन्छ, तेस्रो नेत्र भनेको हामीलाई चाहिन्छ, ज्ञान चक्षु, हजुर त्यो पनि भन्छ, हजुर
त्यो ज्ञान चक्षु पनि भन्छ होइन तेस्रो आँखालाई त। महादेवकोमा चाहिँ प्रब्लली त्यो अब पैसा भयो भने महादेवको पनि तिन नेत्र भनेर अलिक अर्कैतिर जोडिन्छ, तर अदरवाइज त्यो तेस्रो नेत्र भन्दा चाहिँ आँखा भनेको चाहिँ ज्ञान चक्षु भनेर है, अवेरनेस अफकोर्स।
हजुर तेस्रो नेत्र, हजुर हजुर हजुर, त्यो ज्ञान चक्षु, त्यो एवेरनेसको लागि नै मैले त्यसमा हामी महिलालाई चाहिन्छ। किन भन्दाखेरि अहिले यति जति डेभलप भयो संसारमा त्यति नै महिलाको हिंसा झन् बेसी हुँदै गइरहेछ, कुनै न कुनै एङ्गलबाट कहिले के कहिले के कहिले के हिंसा यति धेरै अहिले पनि बढिरहेछ। त्यसको हिसाबमा चाहिँ हामी महिला पनि आफै एवेर भयो भने यस्तो घटनाहरू सायद कम हुनसक्छ, जरुर कम हुनसक्छ।
हजुर हजुर,
यसबाट धेरै हुने त्यस्तो घटनालाई हामीले आफैले एवेर भएर सोच्न सक्यौँ, म कुन ठाउँमा छु, मैले यो सराउन्डिङमा कस्तो छ, मेरो अगाडि कस्तो मान्छे आइरहेछ भन्ने किसिमको जुन फिलिङ्स भाइब हामीले आफ्नो मनबाट देख्न सक्यो भने, हामी एवेर हुन सक्यौँ भने चेन्ज हुन सक्छ।
धेरै कुराहरू चेन्ज हुन सक्छ।
र जरुर त्यसको घटना जति अहिले भइरहेछ त्यो सबै त कसरी भनौँ, जे होस् धेरै कमी आउँछ जस्तो मलाई लाग्छ।
हजुर,
र त्यही विषयलाई लिएर मैले
आफ्नो पेन्टमा चाहिँ उतार्नु भएको छ
मेरो पेन्टिङमा त्यसबाट यो सन्देश जाओस् कि हरेक महिला आफ्नो हिसाबले आफू मतलब एवेर भइकन आफू बस्न सकौँ भन्ने मेरो मेन देखाउने मैले गरिरहेको कामको टार्गेट त्यही हो।
अवेर चाहिँ। हजुर, हस्, एकैछिन हामी रोक्छौँ, अहिले कार्यक्रममा छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ।
हजुर
ब्रेकपछि पनि हामी आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग दुईजना भिजुअल आर्टिस्ट हुनुहुन्छ। निकै इन्ट्रेस्टिङ कुरा भइरहेको छ आर्ट सम्बन्धी, विशेष गरेर यो हामी अलि धेरै रिलेट गर्दैनौँ सायद, र धेरैलाई त्यति बच्चाहरूलाई चाहिँ हामी आर्ट क्लास पठाउँछौँ, तर आर्टलाई नै आफ्नो चाहिँ करियर बनाउन सक्छ भनेर चाहिँ धेरै कम प्यारेन्ट्सहरू सोच्नुहुन्छ।
हजुर हजुर
तर अहिले स्टुडियोमा हुनुहुने दुईजना एरिना ताम्राकार र प्रमिला बज्राचार्य एकदमै दरिलो एक्जाम्पल होइन कि आर्ट पनि एज अ करियर अगाडि लग्न सक्छ र महिलाहरूले पनि आर्टमा धेरै गर्न सक्छ भन्ने एक्जाम्पल। पुनः स्वागत छ यहाँहरूलाई।
हजुर,
हजुर, धन्यवाद।
हजुर, र अब तपाईँहरूले चाहिँ यो आर्टै पढ्नुभयो होइन,
धन्यवाद।
हजुर हजुर,
ब्याचलर गर्नुभयो, ब्याचलर इन फाइन
हजुर,
हामी मास्टर्स डिग्री गऱ्यौँ अहिले हाम्रो देशमा।
आर्ट्स, मास्टर पनि गरिदिनु भयो?
पछि मास्टर डिग्री आएको, धेरै पछि आएको, यो फर्स्ट टाइम हामीले पनि गऱ्यौँ।
ओके ओके। सो पहिला चाहिँ ब्याचलर सकेपछि तपाईँहरूले यो स्टुडियो खोल्नुभयो।
हजुर, धेरै ग्याप पछि।
हामी ब्याचलरको लास्ट इयरतिर हामी मिलेर स्टुडियो खोल्यौँ, हाम्रै गुरुको, हामी क्लासमेटै भनौँ।
तपाईँहरू चाहिँ क्लासमेट हो दुईजना?
हजुर, अनि के अरे हाम्रो गुरुले चाहिँ हामी लास्ट इयर हुँदाखेरि गुरुले चाहिँ आफ्नो
ओके ओके।
1994तिर अघि भने जस्तै प्रशान्त दाईले चाहिँ हामीलाई चाहिँ यो ग्रुप काष्ठमण्डप स्टुडियो खोल्ने भनेर उहाँले भन्नुभयो।
फोमा उहाँले
अनि त्यसपछि चाहिँ हामीले त्यो बेला पनि एउटा एक्जिबिसन गरेको थियौँ नेपाल आर्ट काउन्सिलमा, 37 ग्रुप।
त्यो बेला त भर्खर अब बल्ल डिप्लोमा पढेको भन्दा निकै यङ हुनुहुन्थ्यो होला तपाईँहरू है, 18-20 वर्ष सायद।
एकदमै धेरै 20 वर्ष पहिला,
हजुर, होइन तपाईँहरू
20 वर्ष,
23 वर्ष,
एज पनि त्यस्तै होला।
20-24 भित्रमा, 20-24 भित्रको रेन्जमा होला,
एज पनि त्यस्तै थियो, एज पनि त्यस्तै।
हजुर हजुर,
20-25को रेन्जमा होला सबैजना।
त्योभन्दा कमै होला 22 भन्नुभएछ त।
कमै हुन्छ, कम हुन्छ, कम हुन्छ, कम हो, त्यो 22-20मै हो।
होइन, त्यो भित्रमा होला।
सो त्यो एजमा पनि तपाईँहरूले चाहिँ जस अब आफ्नो गुरुको साथ लिएर
20देखि
हजुर,
हजुर
एउटा चाहिँ नयाँ ग्रुप फर्म गर्ने।
खास यस्तो भयो, हामी प्रशान्त श्रेष्ठ जो कलाकार, स्वर्गीय कलाकार प्रशान्त श्रेष्ठ हुनुहुन्छ, उहाँ सायद हामी साथ एनिमेसन वर्कसप पहिला नेपालमा पहिलोचोटि एनिमेसन वर्कसप भएको थियो, त्यसबाट हामीले भेटेको थियौँ।
हामी सबै पहिला त्यहाँ थियो, अनि
ओके।
अनि त्यहाँ उहाँले हामीलाई आर्टको बारे यसरी सिरियसली टकहरू गर्नुहुन्थ्यो, what is the artistic life, what is the artist, होइन, एउटा आर्टिस्टले कति स्ट्रगल गर्नुपर्छ, आर्टिस्टको लाइफ कस्तो हुन्छ, यस्तो कुराहरू एकदमै सेन्सिटिभ आर्टिस्टबारे धेरै कुरा गर्नुहुन्थ्यो।
त्यहाँ भेटेर उहाँले चाहिँ
हामी कुरा सँगसँगै हामी चाहिँ नेपाल आर्टिस्टै भएर बाँच्नुपर्छ भनेर जुन उहाँको आफ्नो फिल्डले हामीलाई एकदम टच हुन्थ्यो र हामी पनि बन्ने नै बन्छु नै नेपाल आर्टिस्ट एक दिन भन्ने किसिमबाट आर्टिस्टै बन्छु, पेन्टिङै भएर गरेर बाँच्नु भन्ने किसिमको फिलिङ्स उहाँबाट हामीलाई, हाम्रो सबै ग्रुपलाई, काष्ठमण्डपलाई उहाँले यसरी मोटिभेट, उहाँको डाइरेक्सन, उहाँको वर्डहरू हामीलाई एकदम लागेर उहाँले तपाईँहरू ए जना आउनुहोस् भनेर त्यसरी गरेको होइन।
ओके, मोटिभेट गर्नुभयो त्यो बेला। तपाईँहरूलाई चाहिँ घरबाट त्यो बेला कस्तो कुरा आयो त? जस्तै प्रमिलाजी, तपाईँलाई सपोर्ट भएको थियो घरमा?
हजुर पहिला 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 त गर्नुहुन्थ्यो होइन। मेरो बुवाले अब आर्ट भन्न साथै पहिला आर्ट कलेज छ भनेर थाहा थिएन, म अर्कै कलेजतिर पढिरहेको थिएँ।
ओके,
अनि थाहा पाउन साथ मैले जोइन गर्दाखेरि मेरो बुवा त एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, तर आर्ट पढ्ने भनेपछि उहाँले हुन्छ भन्नुभयो, पठाउनु भयो।
हुन्छ भनेर पर्मिसन दिनुभयो।
तर पछि गएर हाम्रो यस्तो हुने कि एकदमै यसमा डेडिकेट भएर हामी बिहानदेखि राति फर्किरहने ढिला हुन्थ्यो।
लागिराख्नु पर्ने, पैसा पनि लगाइराख्नु पर्ने होला, कहिले के किन कहिले के किन, होइन?
त्यो हुने त्यस्तो होला केही पनि छैन होइन, स्टडी गरिरहेछ स्टडी गरिरहेछ।
हजुर।
उहाँलाई पनि अब बुवाहरूलाई त पिर पर्ने त्यो हुने नै भयो। त्यसपछि धेरै गाह्रो भयो अनि जहिले ढिला हुँदा अलिक स्ट्रगलै गर्नु पऱ्यो।
हजुर। किनभने मैले किन सोधेँ भने 94 भन्ने टाइममा चाहिँ कस्तो थियो भने डिप्लोमा गरेपछि जागिर पाइहाल्ने टाइप थियो नि त त्यो बेला त, होइन?
हजुर
हो
हजुर
एकदमै स्कोप थियो पढाइपछि, होइन? अब जस्तै मैले 96मा सकाएँ, 96मा सकिनासाथ मैले काम पाएँ।
हो,
सो 94मा त्यो बेला चाहिँ अब आर्ट्स भनेको त तुरन्तै रिटर्न हुने
हजुर हो।
यस्तो हो रश्मिलाजी, के भयो भन्दा हामी चाहिँ त्यसरी डेडिकेट भएर लागिसकेपछि हामी आर्टमै लाग्ने, जीवन आर्टलाई नै दिने भनेर जसरी अघि बढिसकेपछि हामीले एबिसिडी दायाँ बायाँ अगाडि के पनि अरू चान्सहरू हेरेनौँ।
स्कोप होइन नि त, होइन? हजुर। ओके।
कति धेरै अरू ठाउँबाट पनि आएको थियो, मतलब यो जागिर त्यो जागिर, जापान जाने, कति धेरै कुराहरू
कति हुन्थ्यो
त्यो बेला एकदम जापानिज ल्याङ्ग्वेज पढेर जापान जाने
पनि निक्लेको थियो।
जाने?
थियो। त्यो बेला मलाई पनि भनेको थियो उहाँले भनेर यार।
हो।
अनि त्यस्तो सबै त्यो गरेर आर्टमै लागेपछि अब के हो जस्तो होइन उहाँलाई पनि त्यो लाग्यो होला। त्यही भएर एकदमै गाह्रो चाहिँ गाह्रो भएको थियो, स्ट्रगल
हजुर, गाह्रो छ तपाईँलाई।
तर
नै भएको थियो।
एरिनाजी, तपाईँलाई चाहिँ?
हजुर त्यसरी एकदमै डेडिकेट भएर हामी सबै चिजलाई पन्छाएर एबिसिडी दायाँ बायाँ केही नहेरिकन यसरी सिधा हिँड्यौँ। त्यसपछि हामी कहीँ पनि नजाने भयौँ, कहीँ पनि भोजसोज पनि नजाने भयौँ।
सो हजुर, एउटा चाहिँ घरबाट चाहिँ के भयो?
यसरी डेडिकेट भएर गरेपछि घरबाट चाहिँ गाह्रो भयो, स्ट्रगल सुरु भयो, स्ट्रगलको लाइफ सुरु भयो।
गाह्रो। सो सबभन्दा फर्स्ट अब आफ्नो पेन्टिङ्स बेचेको हुन्छ नि, फर्स्ट इन्सिडेन्ट चाहिँ याद छ?
हजुर हजुर, याद छ एकदम।
कति कति वर्षपछि बेच्नुभयो?
सुरुमा पेन्टिङै नभनौँ, क्लासमै हुँदाखेरि एउटा प्रोजेक्ट भएको थियो जर्मन उसबाट, रोल्फ क्लिन्टन भन्ने हाम्रो हुनुहुन्छ सर, उहाँले चाहिँ एउटा प्रोजेक्ट सहर सफा राखौँ भन्ने थियो नि, उहिले एकदमै हट होइन सब्जेक्ट जस्तै गरेर सहर सफा राख्ने, त्यसमा मैले त्यो कम्पिटिसन थियो अनि मैले चाहिँ दुईवटा पोस्टर बनाएको थियौँ त्यति बेला।
ओके। चलेको थियो। ओके।
अनि त्यसबाट मैले अवार्ड चाहिँ पाइनँ, तर त्यो पनि मेरो 100 रुपियाँले सेल भयो फर्स्ट होइन कलेज लाइफमा, सायद that is time is like 1992 होइन, त्यति बेलाको कुरा थियो।
100 रुपियाँ। ओके ओके।
अनि मलाई यति त 100 रुपियाँ यति टच भयो, त्यसले मैले 50-50 रुपिसको दुइटा सानो बुक पनि किन्न पाएँ, किन्नलाई पैसा पुग्यो भनौँ न।
ओके।
त्यसरी हाम्रो स्केचको एउटा ह्युमन फिगर, एउटा चाहिँ स्केच एनिमल फिगरको दुइटा मैले किनेँ हाम्रै टिचरबाट कलेजमै, ललितकला कलेजमै।
ओके ओके।
यो कुरा चाहिँ त्यसरी भएपछि अनि सेकेन्ड मेरो टार्गेट कहिले भयो भन्दा मेरो सो पेन्टिङ जब 1998मा हाम्रो ऐश्वर्या होइन, त्यसमा कन्सोलेसन प्राइज पाएको थियो मलाई।
ओके
त्यही पेन्टिङ चाहिँ एउटा गार्लिक, अङ्कल गार्लिक भन्ने इन्डियन सर हुनुहुन्छ, उहाँको वाइफ चाहिँ जर्मन, फेरि उहाँहरू बस्नुहुन्छ अफ्रिका।
ओके
त्यसरी उहाँले चाहिँ मेरो अवार्डेड पेन्टिङ नै किन्नुभयो।
ओके। कतिमा किन्नुभयो?
त्यो 18,000 मेबी, मैले एक्ज्याक्टली बिर्सेँ होइन, त्यति 18,000 15,000 ड्युरेसनमा छ।
18,000। Okay, first painting 18,000। Okay okay. तर अब 1994देखि तपाईँले सुरु गर्नुभयो आर्ट स्टुडियो, 98मा बल्ल तपाईँले पहिलो जस त्यसै बेच्नुभयो आफ्नो पेन्टिङ, होइन?
अनि हजुर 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 हजुर, लामो टाइम त बिचमा कहिले काहीँ सानो स्केचहरू पनि बिक्री भएको थियो, हाम्रै टोलको दिदीले किन्नु भएको थियो त्यो मैले स्टडी गर्दा बेलामा।
सो एकदमै लामो टाइम लाग्यो त। ओके ओके। मैले यो क्वेसन चाहिँ किन राखेको भन्दाखेरि अब धेरै आजकल त कस्तो छ भने यङ जेनेरेसनमा आज काम गरौँ त्यसको रिजल्ट चाहिँ भोलि नै आओस्, होइन?
हजुर अहिले यस हो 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 हो
एकदमै बिलिनियर मिलिनियरको कुरा सुन्छौँ हामी, नेटहरूबाट हेर्छौँ, अनि क्विक मनी एकदम धेरै खोज्छ, त्यस्तो हुँदैन आर्ट्समा, डेडिकेसन एकदम चाहियो।
होइन, त्यसरी त्यस्तो फिलिङ्स छ भने हामी आर्टिस्ट बन्नै सक्दैन।
तर हुने पनि थाहा नपाइकन हुन्छ भने सेल पनि हुन्छ भने
त्यस्तो फिलिङ्स लिएर हामी आर्टलाई लिएर अघि बढ्यौँ आर्टिस्ट बन्न सक्दैन।
सक्दैन।
पैसाकै फलो गर्ने हो भने बिजनेसम्यान नै बन्नुपर्छ। हामीले पहिल्यै त्यो निर्भर गरेका हुन्छौँ।
हामीले चाहिँ पहिला के पनि नसोचिकन यसमै लाग्यो होइन।
ओके ओके, प्रमिलाजीलाई म पनि त्यही क्वेसन, तपाईँको पहिलो पेन्टिङ चाहिँ कहिले बेच्नुभयो?
हजुर, मेरो पनि पहिलो पेन्टिङ त्यही वर्कसपमै हो। त्यो हामीले आर्ट कलेजमा 98 हो, कलेजमै एउटा वर्कसप, जर्मनको त्यो वर्कसप एउटा भएको थियो।
ओके, 98मा, ए कलेजमै? ओके, 92मा।
अनि त्यो चाहिँ गोटे इन्स्टिच्युट थियो, गोटे इन्स्टिच्युटमा।
त्यो चाहिँ तपाईँले कलेज पढ्दाखेरि भयो, मैले भने एज अ प्रोफेसनल जब तपाईँले स्टुडियो सुरु गर्नुभयो त्यसपछि चाहिँ कहिले तपाईँले बेच्नुभयो आफ्नो पेन्टिङ, याद छ?
हजुर, हजुर हजुर, मेरो सुरु चाहिँ त्यही 2500मा त्यो सेल भयो सुरुमा भनेपछि मलाई ठ्याक्कै त्यो याद गयो कि त्यो चाहिँ भयो।
ओके
त्यसपछि चाहिँ मेरो सुरुको त्यसपछि प्रोफेसनली सेल भएको भनेको मेरो चाहिँ एउटा स्टुडियोमै 5000मा एउटा सेल भएको थियो।
ओके, साल चाहिँ याद छैन।
तर मलाई त्यो पेन्टिङ एकदमै साल चाहिँ कति 96 जति होला कि 4 5 त्यस्तै होला।
ओके,
अनि त्यो बेला चाहिँ 5000मा सेल भएको थियो, तर एकदमै मनपर्ने पेन्टिङ थियो त्यो। अनि मलाई कतिसम्म सित्तै बेचेको जस्तो एकदमै त्यो भइरहेको थियो कि किन बेच्ने। त्यसपछि मैले दुई तिनवटा पेन्टिङ त बेच्दै नबेच्ने भनेर राखिरहेको छ, त्यो एकदम त्यो मनमा त्यस्तो भएको के त्यो किन सेल गरेँ जस्तो के।
ओके, सुरु सुरुमा गरेको चाहिँ।
त्यो बेला 5000 पनि धेरै थियो होइन अहिले।
हजुर, धेरै थियो त्यो बेला। मलाई याद छ होइन, सबभन्दा फर्स्टमा मैले सरकारी जागिर खाँदाखेरि अफिसरको तलब 3200 थियो।
हजुर
मैले एज अफिसर काम गरेको थिएँ होइन, सो 3200 तलब थापेको थिएँ सबभन्दा फर्स्ट 1996मा।
हजुर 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 हजुर,
सो त्यो बेला तलब भनेको कमै हुन्थ्यो, 5000 भनेको त त्यो बेलाको सचिवले पनि सायद पाउँछ कि पाउँदैन।
हजुर हजुर, एकदमै धेरै जस्तो लाग्यो किने भनेपछि ल भनेर बेच्यो। तर पछि चाहिँ मैले सिधै बेचेको जस्तो लागेको थियो, धेरै नै त्यो भयो थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ मैले धेरैवटा पेन्टिङ आफूलाई मनपर्ने चाहिँ कलेक्ट गरेर राखेँ।
अब अहिले सरदर ग्रसमा भन्नुहोस् न, तपाईँले अब अरू जस्तै मन्थली त तपाईँहरूले स्यालेरी आउने जस्तो त नहोला, तर पनि ओभरअल इयरली चाहिँ कति हुन्छ तपाईँहरूको टर्न आउट?
होइन पेन्टिङ हजुर। त्यसो एक्ज्याक्टली चाहिँ कहिले पनि हिसाब गरिँदैन, आर्टमा कहिले पनि हिसाब गरिँदैन, गरिएको पनि छैन, गइसकेको चिज गयो।
यति नै भन्नै सक्दैन त्यो चाहिँ, कहिले धेरै हुन्छ कहिले हुँदै हुँदैन, त्यस्तो हुन्छ, एउटै किसिमले चाहिँ हुँदैन।
त्यसरी ठ्याक्कै म्याथमेटिक्सकै पाराले हामीले चाहिँ कहिले पनि त्यसमा यही वर्ष मैले यति गरेँ भनेर हेरेको पनि छैन।
हुँदैन।
तर अफकोर्स या हाम्रो चाहिँ पहिलाको दाजाको पेन्टिङको प्राइस अहिलेको हिसाबमा यति धेरै ड्युरेसनमा यति धेरै डेडिकेट भइसकेपछि, यति धेरै काम गरिसकेपछिको मूल्य अहिले
नेपालमै पनि जे होस् एउटा छ नै भन्नुपर्छ।
छ, स्कोप छ।
राम्रै छ।
हजुर,
हजुर,
अहिले त्यसैले नयाँ जेनेरेसनहरू पनि एकदमै धेरै, अघि तपाईँले भन्नुभएको जस्तो अहिले होइन, सिचुएसन चेन्ज भइसकेको छ। हरेक प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोराछोरीलाई म डक्टरै बनाउँछु, इन्जिनियर बनाउँछु भन्ने किसिमको जुन किसिमको यो थियो पहिलाको त्यो फिलिङ्सहरू थियो, त्यो अहिले
थियो पहिला सोच, त्यो चेन्ज भइसकेको छ।
एक किसिमले हामीलाई प्राउड पनि छ कि आर्टले नै यो सबै लाइफ, मलाई लाग्छ मेरो विचारमा जुन मेरो लाइफमा गाह्रो भइरहेछ त्यो सबै आर्टले नै हामीले थाहा पाइकन नपाइकन ठ्याक्कै गरिरहेछ, मलाई चाहिँ त्यस्तै
एकदमै चेन्ज भइसकेको छ।
मेबी अब म एक्सप्रेसिभ हुन्छ, तपाईँले आफूलाई एक्सप्रेसन गर्न सक्नुहुन्छ होइन, कुरा त हामी धेरै गर्न सक्छौँ, तर समयले यहाँ नवराजीले चाहिँ समय सकियो भनेर अघिदेखि टाउको हलाइराख्नु भएको छ।
लाग्छ। हजुर,
So thank you so much तपाईँहरू दुवैजनालाई। अरू बेला पनि हामी इन्डिभिजुअली कुरा गर्छौँ तपाईँहरूको आफ्नो आफ्नो
thank you. हजुर,
हजुर
करियरको बारेमा। आज विशेष गरेर अहिले भइरहेको फेस्टिभल भोलिसम्म चल्छ है,
हजुर, इयास नेपालको, हजुर भोलि इयास नेपालबाट के अरे अर्गनाइज गरेको भोलिसम्म छ।
भोलिसम्म छ, प्लिज सबैजना आइदिनु होला है।
हाम्रो 11 बजीदेखि साढे,
नेपाल आर्ट काउन्सिलमा
हजुर,
हजुर
बबर महल।
नेपाल आर्ट काउन्सिल बबरमहलमा
बबरमहल भोलि 7 बजीसम्म पनि हामी हुन्छौँ त्यहाँ, किन लास्ट डेट भएको हुनाले।
ओके, के हो यसको एन्ट्रान्स चार्जेस छ कि फ्री हो?
ए नै यो चाहिँ
यो फ्री एन्ट्रान्स हो।
फ्री
फ्री इन्टर
हजुर,
एन्ट्रान्स
अहिलेसम्म हाम्रो कुनै पनि ग्यालेरीमा त्यसरी फ्री लिएर अहिलेसम्म केही पनि गरिएको छैन कसैले पनि, किन एक किसिमले हामीले त विमै चलाउनु छ नेपाली आर्ट फिल्डलाई, नेपाली यसमा अघि बढाउनलाई हामीले धेरै कुराहरू गर्नै बाँकी छ।
गर्नुभएको छैन।
त्यसैले
अनि के हुन्छ यो 50जना जो आर्टिस्टहरू उहाँहरू पनि मोस्टली प्रेजेन्ट हुनुहुन्छ कि तपाईँहरू काष्ठमण्डपको मात्रै हुन्छ?
ए आउँदै हुनुहुन्छ होइन,
टाइम टाइममा
सो
सबैजना इन्भाइट गरेका
आइराख्नु भएको छ।
मेबी अब कसैलाई आर्टमा एकदमै रुचि छ भने यो चाहिँ एउटा यस्तो
छौँ। हजुर
हजुर
अवसर पनि हो कि आफूलाई मनपर्ने आर्टिस्टहरू पनि भेट्न सक्नुहुन्छ है।
हजुर,
हजुर हजुर, आर्टिस्टहरूलाई पनि भेट्न सक्नुहुन्छ र हरेक चिज किन्नै पर्छ भन्ने पनि छैन।
ओके, हजुर,
एकचोटि आएर नेपाली आर्ट फिल्ड कस्तो छ अहिलेको सिचुएसनमा, कति कस्तो कस्तो कामहरू हामी नेपाली आर्टिस्टले पनि गरिरहेछौँ भनेर एकचोटि जानकारी लिनलाई पनि तपाईँ आउनु हुँदाखेरि राम्रो हुनेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर
तपाईँहरू सबैजनालाई स्वागत छ।
हजुर, हस्, thank you so much for your time र
हस्, धन्यवाद
Thank you so much.
best of luck.
रश्मिलाजी।
तपाईँहरूले
हस्, thank you.
हजुर, thank you.
एकदमै राम्रो कामको इनिसिएट गर्नुभएको छ, प्रत्येक वर्ष राख्छु भन्नुभएको छ, त्यसले गर्दाखेरि होपफुली म आर्टिस्टहरू, भिजुअल आर्टिस्टहरू, यो नेपाली भिजुअल आर्टिस्टहरू आउनुहुनेछ र इन्टरनेसनली रिकगनाइज हुनुहुनेछ तपाईँहरू जस्तै।
हजुर हजुर हजुर, मलाई लास्टमा एउटा कुरा भन्न बाँकी जस्तो मैले फिल गरेँ।
हजुर, please.
जसरी हामीले अहिले आर्टलाई लिएर यसरी अघि बढिरहेछौँ, यसमा ठुलो हात भनेको तपाईँहरूको हो। आज यसरी तपाईँहरूले हामीलाई प्रमोट गर्नुभयो भने
मिडियाहरूको
Thank you so much.
हाम्रो अझ
Main हो। हजुर,
हजुर
आर्टलाई अझ यति धेरै हामीले स्टेप माथि पठाउन सक्छौँ।
सबै ठाउँमा यसले गरेर नै फ्लो हुने हो होइन,
हजुर
त्यसैले तपाईँहरूलाई अझ धेरै धन्यवाद हाम्रो
सबै ठाउँमा। हजुर,
हजुर,
तर्फबाट।
यसरी हामीलाई सधैँ सम्झने गर्नुहोस्। हस्, thank you,
रश्मिलाजीलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
हजुर, हस्, thank you so much दुवैलाई।
thank you.
र श्रोता पुनः सम्झौँ, भोलिसम्म चल्दैछ नेपाल आर्ट काउन्सिल बबर महलमा छ, त्यहाँ हिमालयन आर्ट फेस्टिभल भनेर 50जना आर्टिस्टको विविध 5वटा क्याटेगोरी, अघि भन्नुभयो एरिनाजीले, 5वटा क्याटेगोरीमा चाहिँ चलिरहेको छ आर्ट फेस्टिभल र एभ्री इयर उहाँले गर्नुहुन्छ।
हामीले यो एभ्री इयर पनि गर्छौँ।
अर्को वर्ष के के हुन्छ थाहा छैन, तर भोलिसम्म चाहिँ पुग्नु होला।
हजुर।
कार्यक्रम प्रीति आजका नारीमा अब भने छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता आज 25 गते, भदौ 25 गते, र आज एउटा विशेष दिन महिलाको लागि। तपाईँलाई थाहै छ इन्द्र जात्रा अहिले चलिरहेको छ र इन्द्र जात्राको आज अन्तिम दिन र आज रथ तान्ने गरिन्छ कुमारी गणेश भैरवको। त्यसै गरी लाखे वा त्यहाँ पुलुकिसी भनिन्छ, महाकाली डान्स, धेरै कल्चरल एक्टिभिटिज हेर्न सक्नुहुन्छ बसन्तपुरमा। र विशेष कुरा आज के छ भने आज अन्तिम दिन महिलाले मात्रै रथ तान्ने गरिन्छ। 5 वर्ष भयो यो सुरुवात भएको र तपाईँ पनि हेर्न चाहनुहुन्छ, विटनेस गर्न चाहनुहुन्छ। पहिला त दर्शकहरू गएर पनि तान्न सक्ने प्रावधान बनाएको थियो, तर अलिकति मिसम्यानेज भयो भनेर यसपालि दर्शक भएर जानुभएकाहरूले तान्न सक्नुहुन्न। तर यदि त्यो हेर्न चाहनुहुन्छ भने तपाईँ आज जान सक्नुहुन्छ। आज कोनेया भनेर भनिन्छ। आज चाहिँ विशेष गरेर बसन्तपुरबाट प्याफल हुँदै अनि यता किलागल हुँदै अनि त्यसपछि फेरि बसन्तपुरमा आएर समापन हुन्छ। सबभन्दा छोटो रुट र महिलाले मात्रै तान्ने आजको जात्रा तपाईँ हेर्न जान सक्नुहुन्छ। र श्रोता, कार्यक्रम प्रीति आजका नारीको बारेमा तपाईँलाई केही लाग्छ, केही यस कार्यक्रमको बारेमा लेख्न चाहनुहुन्छ भने हामीलाई मेल गर्न सक्नुहुन्छ feedback.kfm@gmail.com। आजको लागि यस कार्यक्रमको अन्तिम गीत तपाईँको लागि राख्दैछु। मेलिना राईको आवाज, कञ्चन सापकोटाले लेख्नु भएको यस गीतलाई शिवसङ्गम राईले सङ्गीत दिनुभएको छ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि नवराजजीलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.